पहाडकी रानीका सम्पूर्ण सङ्गीत प्रेमी श्रोता अनि दर्शकहरूमा हार्दिक अभिवादन। आज यहाँहरू समक्षमा एउटा म्युजिक भिडियोको लोकार्पण हुन लागिरहेको छ अनि यो भिडियो एल्बम रहेको छ टाड़िन खोज्नेलाई र यसका निर्माता हुनुहुन्छ अमीर छेत्रीज्यू। र सर्वप्रथम यो म्युजिक भिडियो लोकार्पण हुन अघि निर्माता अमीर छेत्रीज्यूलाई आजका प्रमुख अतिथि दार्जीलिङका एक वरिष्ठ सङ्गीतकार आदरणीय गुरुवर बसन्त छेत्रीलाई माल्यार्पण गरिदिन हुन निवेदन गर्दछु। यसरी नै आज यस म्युजिक भिडियो टाड़िन खोज्नेका सङ्गीतकार दार्जीलिङका एक वरिष्ठ सङ्गीतकार हुनुहुन्छ, साथै उहाँ गीतकार पनि हुनुहुन्छ अनि सधैँ भन्ने गर्छु उहाँ एक अनुशासित सङ्गीतकार हुनुहुन्छ। आदरणीय गुरुवर प्रशिक्षक हाम्रा प्रदीप छेत्री सर, यस म्युजिक भिडियोलाई पनि प्रदीप छेत्री सरले नै सङ्गीतबद्ध गर्नुभएको छ र उहाँलाई पनि माल्यार्पण गरिदिन हुन निवेदन गर्दछु। अनि माल्यार्पणकै क्रममा हामी माझ हुनुहुन्छ दार्जीलिङका एक प्रतिष्ठा वाद्यवादक नै हुनुहुन्छ उहाँ, गिटारिस्ट पनि हुनुहुन्छ, अहिले उहाँ रेकर्डिस्ट पनि हुनुहुन्छ अनि उहाँ सङ्गीत संयोजक पनि हुनुहुन्छ आदरणीय दाई विनय सेवाज्यू। र उहाँले पनि यस एल्बममा आफ्नो सङ्गीत संयोजन गर्नुभएको छ र दाई विनय सेवालाई पनि श्रद्धार्पण गरिदिन हुन निवेदन गर्दछु। अनि श्रद्धार्पणकै क्रममा हामी माझ हुनुहुन्छ देवराज थापाज्यू, उहाँ गीतकार पनि हुनुहुन्छ, स्वयं एक गायक पनि हुनुहुन्छ, साथै विभिन्न क्षेत्रमा उहाँ प्रतिष्ठित कलाकार पनि हुनुहुन्छ र यस भिडियो एल्बममा टाड़िन खोज्नेका उहाँले छायाङ्कन गरिसक्नु भएको छ र उहाँलाई पनि श्रद्धार्पण गरिदिन हुन निवेदन गर्दछु। आजका प्रमुख अतिथि आदरणीय गुरुवर बसन्त छेत्रीज्यूलाई हाम्रा निर्माता भनौँ है अमीर छेत्रीज्यूलाई श्रद्धार्पण गरिदिन हुन निवेदन गर्दछु। र अब हामी विशेष कार्यक्रमतर्फ लागिरहेका छौँ। यहाँ उपस्थित आजका निर्माता, टाड़िन खोज्नेका निर्माता, प्रमुख अतिथि साथै यहाँ उपस्थित कलाकारहरूको बाहुलीबाट यो म्युजिक भिडियो टाड़िन खोज्नेलाई के अरे लोकार्पण गरिदिन हुन विनम्र निवेदन गर्दछु।
टाड़िन खोज्नेलाई आज पराजाउ भन्दिनु, टाड़िन खोज्नेलाई आज पराजाउ भन्दिनु, नजरबाट होइन दिलैबाट ओझाउनु भन्दिनु, नजरबाट होइन दिलैबाट ओझाउनु भन्दिनु, टाड़िन खोज्नेलाई आज पराजाउ भन्दिनु।
बिर्सेर नि गहहरू नभिजाउनु भन्दिनु।
सर्वप्रथम अब यो आजको जुन हाम्रो गीत रिलिज भइरहेको छ, यसमा भन्नुपर्दा अब यो गीत खास मैले कसरी रिलिज भयो भन्दा यसमा चाहिँ ठुलो हात चाहिँ हाम्रो के अरे सर प्रदीप छेत्रीज्यू, उहाँलाई म भरिभरि धन्यवाद दिन्छु। उहाँकै प्रेरणाबाट नै मैले यो गीत आज प्रस्तुत गर्नु पाएँ र यसमा सबै युनिटहरूलाई पनि म धन्यवाद टक्राउँछु। अनि हाम्रा सर बसन्त छेत्री सर, उहाँले आफ्नो अमूल्य समयलाई राखेर हामीलाई साथ दिनुभयो, उहाँलाई पनि भरिभरि धन्यवाद टक्राउँदछु। अनि के अरे हाम्रो एरेन्जर विनय भाइलाई पनि भरिभरि धन्यवाद दिँदछु। अनि हाम्रो देवराज भाइ जसले हामीलाई यो भिडियो अडियो गर्नु हामीलाई साथ दिनुभयो, उहाँलाई पनि धेरै धेरै भरिभरि धन्यवाद दिँदछु। अब हजुरहरूबाट छ, अब यो सुन्नुहोस् गीत कस्तो भयो के भयो, त्यसमा केही भन्यो त्यसको प्रतिक्रिया हामीलाई दिनुहोस्। यति नै भन्दछु। अब प्रथम बोल्दैछु, त्यसमा कुनै भुल भए क्षमा गरिदिनुहोस्। योभन्दा अगाडि हजुर मलाई यहाँ साथ दिएर आज जुन चाहिँ म एल्बम गर्दैछु त्यसमा सरकै ठुलो योगदान भएको कारणले नै मैले आज एल्बम निकाल्नु म सक्षम भएँ आज।
यो गीत हाम्रो प्रतिष्ठित शब्दकार श्री कमल रेग्मी सरको उहाँको किताबबाट मैले निकालेको थिएँ। अनि आज एउटा यति राम्रो मौकामा तर उहाँ आज उपस्थित हुन सक्नु भएन। मैले उहाँलाई फोन गरेर बोलाएको थिएँ, तर उहाँ उपस्थित हुन सक्नु भएन, अलिकति खल्लोपन पनि भइरहेको छ। अनि उहाँको शब्द टाडिन खोज्नेलाई अझ पर जाऊ भनिदिनु, नजरबाट होइन दिलैबाट ओझेल हुन भनिदिनु, यो मलाई अति मिठो लाग्यो। अनि मैले गीत बनाएर राखिरहेको थिएँ, पछि गएर भाइले मलाई गीत, सर मलाई गीत दिनुहोस्, एउटा रेकर्डिङ गर्ने इच्छा लागिरहेको छ भनेर भन्नुभयो र उहाँलाई मैले यो गीत पठाइदिएँ। तिन चारवटा गीत पठाइदिँदाखेरि उहाँले यो मन पराउनु भयो। त्यसपछि यसको काम सुरु भयो अनि यसको सङ्गीत संयोजन विनय भाइले गर्नुभयो। त्यसपछि यसको छायाङ्कन पनि देवराज भाइले गर्नुभयो। अनि सम्पूर्ण हाम्रा यो टोलीलाई म धेरै धेरै धन्यवाद दिन्छु। अनि सबभन्दा पहिला आजको मुख्य अतिथि सर गुरुजीलाई, बसन्त सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हिजो मात्र मैले उहाँसित भेट गरेर, सर हाम्रो यस्तो एउटा भोलि एउटा रिलिज हुने, हाम्रो एउटा गीतको रिलिज हुनेवाला छ, सरलाई एउटा मुख्य अतिथिको रूपमा तपाईँले यसो तपाईँको हातबाट गर्नुभयो भने चाहिँ एकदमै हामी आभारी हुने थियौँ भनेर मैले भन्दाखेरि सरले एकदमै उहाँले सहमति दिइहाल्नुभयो। अन्त यो एकदमै सरलाई म एकदमै मन भित्री हृदयबाट सरलाई म धन्यवाद दिन चाहन्छु। अनि यो गीत कस्तो भने अलिकति सेन्टिमेन्टल खालको छ। अन्त यो सुन्नु तपाईँहरूले अब कसरी सुन्नुहुन्छ यो गीतलाई, त्यो सुन्नेमाथि र भिडियो हेर्नुमाथि एउटा आफ्नो आफ्नो चोइस हुन्छ। अनि गीत सुन्नु, गीत मन पराउनु, मन नपराउनु यो श्रोताहरूको आफ्नो आफ्नो चोइस हुन्छ। कसले कस्तो गीत मन पराउँछ, कसले कस्तो गीत मन पराउँछ। अनि यो एकपल्ट सुनिदिनुहोस्, तपाईँहरूले हेरिदिनुहोस्, अनि यो गीत कस्तो भयो यसको प्रतिक्रिया पनि दिनुहोस्। र पछि हाम्रो युट्युब च्यानलमा आएपछि तपाईँहरूले सुनेर प्रतिक्रिया दिँदै यसलाई सब्सक्राइब पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् भन्ने मेरो आन्तरिक हृदयबाट तपाईँहरूप्रति अनुरोध पनि गर्दछु।
र यो जुन चाहिँ म्युजिक भिडियो आज यहाँ लोकार्पण भइरहेको छ है, र यसको छायाङ्कन यो मैले गरेको छु। र विशेष मलाई यो लिरिकल भिडियोको निम्ति मेरो साथी विनय साथीले भन्नुभएको थियो। र मलाई चाहिँ के लाग्छ भने लिरिकल भिडियो चाहिँ अब एउटा कुनै पनि स्टिल फोटो र यता अडियो चलिरहेको छ, स्टिल फोटोमा चाहिँ त्यो अडियो सँगसँगै गीतको शब्द चाहिँ त्यहाँनिर डिस्प्ले हुनुपर्ने, सायद त्यसलाई चाहिँ लिरिकल भिडियो भनिन्छ जस्तो लाग्छ।
र यति जिम्मा दिइसकेपछि मलाई त्यति मात्रै गर्दाखेरि सन्तुष्ट हुन्छ जस्तो लागेन, म आफै पनि सन्तुष्ट हुन्छु जस्तो लागेन, किनभने मैले गीत सुनिसकेपछि यो गीत एकदमै राम्रो भएको रहेछ, गीत मिठो छ र गाउनुहुने हाम्रा गायक अमीरज्यूले पनि एकदमै यसलाई मेहनत गरेर भाती पुऱ्याएर गाउनु भएको छ। स्वर मिठो, गायकी मिठो अनि एरेन्ज पनि एकदमै राम्रो भएको छ। सङ्गीत सबै मिलेको राम्रो गीतले चाहिँ मलाई प्रभाव अझै म प्रेरित भएर यसलाई मैले एउटा लिरिकल भिडियो मात्रै नबनाएर चाहिँ म्युजिक भिडियो नै गर्नुपर्छ होला जस्तो लाग्यो। तथापि यसमा कुनै मोडलहरू छैन, नायक नायिकाहरू छैनन् र गायक स्वयंलाई मैले स्टुडियोमा गाउँदै गरेको भिडियो खिचेर अनि उहाँलाई एक दुईवटा यो बाहिर जग्गामा पनि एक दुईवटा सुटहरू गरेर चाहिँ मैले सकेसम्म यो म्युजिक भिडियो गीतलाई चाहिँ अझै सुन्दर बनाउने कोसिस गरेको छु। मैले यहाँ धेरै बोलेर यो यसको बेसी वर्णन गरेर सायद उचित नहोला र दर्शकवृन्द, श्रोतावृन्द हजुरहरूले यसलाई सुन्नुहोस्। मलाई चाहिँ एकदमै गीतले म प्रेरित भएँ, प्रभाव परेको छ, मिठो लागेको छ र आशा गर्छु हजुरहरूले मन पराइदिनुहुन्छ भनेर। र हजुरहरूको प्रेरणा, हजुरहरूको हौसलाले यसरी हाम्रो कलाकारहरू भविष्यमा अझै फस्टाएर जानेछन्, उहाँहरूले प्रेरणा पाउनेछन् भन्ने हामीलाई लागेको छ। र सुन्नुहोस्, हजुरहरूले सुनेर हजुरहरूको स्वस्थ सुझाव राखिदिनुहोस्, हजुरहरूले राम्रो राम्रो प्रतिक्रियाहरू गरिदिनुहुन्छ भन्ने हामी आशा साथ छु।
टाड़िन खोज्नेलाई आज पर जाऊ भन्दिनु। छेउमै हुन्छ नदी किनार, भेट कहिले हुने होइन।
नमस्कार सुरेन्द्र, म विनय सेवा, म्युजिक ग्यालेरी स्टुडियो हो। यो गीत चाहिँ मलाई पहिला प्रदीप सरले सुनाउनु भएको थियो। अब अरू बेला जस्तै प्रदीप सरले अब साह्रै राम्रो गीत बनाउनुहुन्छ होइन। अन्त मैले यसको यो एरेन्ज गर्ने मौका पाएँ। अन्त अब एरेन्ज गर्ने मौका भन्दामा मैले एरेन्ज गर्नु त अब कति गर्नु सकेँ त्यो म भन्न सक्दिनँ, कोसिस चाहिँ गरेको छु। अब तपाईँहरूले सुनेर अब मलाई भनिदिनुहोस् है, कहाँबाट के कसो छ, कमजोरीहरू मेरो निकालिदिनुहोस्। अनि आज म आफै एउटा सबैको पनि ठान्छु। आजभन्दा आज 25-30 वर्ष अगाडि म त हाम्रो बसन्त सरसँग फर्स्ट मैले रेकर्डिङ गर्ने मौका पाएको थिएँ। मैले आज 30 वर्ष भयो होला सर है, अब त 30 वर्ष पुग्नुपर्ने। अब मेरो प्रथम सरसँगै मैले रेकर्डिङ गर्ने, म फर्स्ट म त गाउँबाट आएको थिएँ होइन। त्यति बेला म अब बजारमा त अलिकति अत्ताली नै राखेको थिएँ। फर्स्ट रेकर्डिङ स्टुडियोहरू देखेको पनि थिइनँ मैले। त्यति बेला म सधैँ सरले नै मलाई गाइड गर्नुभएको थियो, हौसला दिनुभएको थियो। आज सरसँग म विमोचन गर्नु पाउँदा म धेरै धेरै खुसी छु।
श्रोतावृन्द अनि दर्शक जसले यस भिडियो अनि हामीलाई अहिले हेरिरहनु भएको छ उहाँलाई नमस्कार टक्राउँदछु। अनि आज यति राम्रो सहयोग मिल्यो मलाई कि नवोदित कलाकारको एउटा भिडियो गीत जुन चाहिँ विमोचन गर्ने मौका मिल्यो। अनि यो गीत आज विमोचित भयो भनेर म घोषणा पनि गर्न चाहन्छु। र यसका गायक भाइ अमीर छेत्री अनि सङ्गीतकार हाम्रा दार्जीलिङका अहिले जति ख्यातिप्राप्त उहाँले गरिरहनु भएको छ हाम्रा भाइ प्रदीप छेत्री अनि सङ्गीत संयोजक अहिले जुन युवाहरूलाई प्रोत्साहन दिँदै नयाँ तरिकाले एउटा एरेन्ज गरिरहनुभएका विनय सेवा भाइ अनि छायाङ्कन गर्ने हाम्रा देवराज थापा भाइलाई म शुभकामना बधाई टक्राउँदछु कि यो ठुलो एउटा नेपाली समाजमा एउटा गीत थपिन पाएकोमा एउटा आयामिक एउटा नयाँ नौलो चिज थपिन पुग्यो आज। र यसको लागि हाम्रो सेवा जुन चाहिँ नेपाली समाजलाई एउटा ठुलो सेवा गर्नु तपाईँहरूले गर्नुभएको छ। र अरू त के भनौँ, सर्वप्रथम उहाँहरूले यो दुःख गरेर गीतहरू निकाल्नुभयो र यसलाई अब अगाडि बढाउनु जतिको एउटा कलाकारलाई प्रोत्साहन तपाईँ मिडियाहरूको जुन चाहिँ एउटा पुरा खाँचो छ एउटा कलाकारलाई अनि कुनै पनि भनौँ जाति समाजलाई माथि राख्ने बढाउने तपाईँहरूको बहुत ठुलो हात छ। यसरी तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरू बिना कुनै पनि कार्य हाम्रो सफल हुँदैन। र आउने दिनहरूमा पनि अब अमीर भाइले अघि यस्तै ठुला ठुला गुरुजीहरूको समक्षमा सिक्दै, शिक्षा लिँदै, सङ्गीतको शिक्षा लिँदै फेरि अगाडि बढोस् भन्ने यही शुभकामना व्यक्त गर्दै मेरो छोटो वक्तव्य यहीँ शेष गर्दछु। धन्यवाद।
छेउमै हुन्छन् नदी किनार, भेट कहिले हुने होइन। यस्तो पीडा भोग्नु भन्दा, यस्तो पीडा भोग्नु भन्दा पश्चिम दिशा हुनु भन्दिनु। टाडिन खोज्नेलाई आज पराजाऊ भन्दिनु, टाडिन खोज्नेलाई आज पराजाऊ भन्दिनु। नजरबाट होइन दिलैबाट ओझ हुनु भन्दिनु, नजरबाट होइन दिलैबाट ओझ हुनु भन्दिनु। टाडिन खोज्नेलाई आज पराजाऊ भन्दिनु, पराजाऊ